नाउ त्यो वार जुन हामीले सुन्छौँ, एङ्ग्लो नेपाल वारको इनिसिएसन जहाँ ब्रिटिसहरूले अट्याक गरे होइन, त्यो मल्टिपल फ्रन्ट्सबाट सुरु भएको थियो। न पहिला सुरु वार कसरी अगाडि बढ्दै गयो? कन्फ्रन्टेसन भयो, वान साइडेड वार डिक्लेयर त गर्यो, तर मुभमेन्ट कस्तो थियो यतातिर हेर्दाखेरि?
अब तपाईँले एउटा आर्मीले सोध्ने जस्तो गरी मलाई सोधिरहनु भएको, सुन्नुहोस् है, ब्रिटिस बाटो गुरिल्ला वारफेयर लड्ने नि त हामी। ब्रिटिसले गोर्खालीको यो खुकुरी र तपाईँको यो त के हो के हो, यो श्रीलङ्कामा के अरे यो उसले गुरिल्लाहरू लडे नि त्यहाँ वन मान्छेहरू होइन, उनीहरूको वारफेयर भन्दाखेरि ब्रिटिसहरूलाई एउटा आश्चर्य थियो। हेर्नुहोस्, गोर्खाली भने के हो के हो यो त होइन, सबै उनीहरू डर थियो। अनि उनीहरूले यस्तो डिसेन्ट्रलाइज गर्यो कि अब हाम्रो यो वाइडर नेपाल टिस्टा टु यिनीहरूले तपाईँको सतलज नदीसम्मको फ्रन्टमा, वाइडर फ्रन्टमा ठाउँ ठाउँबाट हाने हेर्नुहोस्, ताकि हाम्रो शक्ति छिन्न भिन्न होस्। नत्र भने त उनीहरूले काठमाडौँ मात्रै हाने भइहाल्थ्यो नि। अब चाहिँ उसले के हो भन्दाखेरि पहिला उसले बाटो चाहेको थियो सुशान्तजी टिबेट पुग्नलाई, उसले एउटा एक्सिस मात्रै पाएको भए छोड्थ्यो हामीलाई, हान्दैन थियो। अब पछि चाहिँ के हो भने जब हामीले 18,000 मारिदियौँ नि, they wanted to punish us, अब त यसलाई ठिक पार्नै पऱ्यो भनेपछि वाइडर फ्रन्टमा यसरी हानेको थियो। ल अर्को स्लाइड दिनुहोस् त मलाई।
यो एट the same time नै त्यसो नै गरे हो, not one after another, one front नै हो त्यो।
ओहो, होइन, एकैचोटि। ल हेर्नुहोस्, सबभन्दा पूर्वमा हेर्नुहोस् त, यो मेची रिभरमा मैले यतापट्टि राखेको छु, राइट साइड सबैभन्दा दाहिनेपट्टि। ल हेर्नुहोस्, यसमा यो अझ दाहिनेपट्टि ल हेर्नुहोस्, यो सिक्किमको तपाईँको टिस्टा नदीदेखि
अलि माथि सारेर त्यहाँ तलको नाम पनि हेरौँ न होइन, नाम पनि आउनु पऱ्यो ठ्याक्क।
ल। सिक्किमको टिस्टा नदीदेखि हाम्रो कोशी नदीको बिचको जमिनको भूभागमा हमला गर्ने जिम्मा क्याप्टेन बी लेटर भन्ने ब्रिटिसलाई एक कम्पनी एक ब्रिगेड भनेको करिब 2500 फौज दिएर यसले चाहिँ धरान, विजयपुर इलाका, मोरङ इलाकामा यसले अकुपाई गर्नु थियो। र हाम्रो पक्षमा काजी बख्तावर थापा, यिनी भीमसेन थापाका भाइ हुन्। कतै कतै यिनीहरूलाई भक्तवीर थापा लेखाएको छ, त्यो गल्ती हो, कर्नेल भक्तवीर पनि राख्दा रहेछ, होइन। हेर्नुहोस्, यो क्षेत्रमा ब्रिटिस हार्यो, हामीले जित्यौँ। यो सबभन्दा पूर्वको यो विजयपुर धरान, अहिलेको धरान र यो चाहिँ मोरङ फ्रन्टको थियो। हेर्नुहोस्, नम्बर 1। नम्बर 2 यतापट्टि आउनुहोस्। अब यो अहिलेको यो मकवानपुर दरबार इलाकाको यसमा एक डिभिजन ती 3 ब्रिगेड्स फौज लिएर मेजर मार्ले बढेको थियो। यिनको जिम्मेवारी कोशी पश्चिम नारायणी नदी पूर्व थियो। हेर्नुहोस्, वाइडर फ्रन्टमा। तर यिनीहरूको कन्सन्ट्रेसन चाहिँ काठमाडौँ कब्जा गर्ने, तर यिनीहरूले रौतहटदेखि लिएर चितवन इलाकासम्म यिनीहरूले त्यहाँबाट बढिरहेको थियो। यिनीहरू हुन्छ नि त भनेपछि। र यसमा उताको मेजर मार्ले भयो भने हाम्रोपट्टि कर्नल रणवीर सिंह थापा, भीमसेन थापाको कान्छा भाइ, सबभन्दा पूर्वमा माइला भाइ लडे काजी। अब ती कर्नेल पनि भनेको छ भन्दा यतापट्टि चाहिँ कर्नेल रणवीर सिंह थापा जो पछि जर्नेल भए, लगनको दरबार यिनकै हो, अहिले पनि लगनमा छ भन्दा यसमा पनि ब्रिटिसको नराम्रोसँग हार भयो। यो मार्ले मेजर जनरल मार्ले त तपाईँ फौज लिएर युद्धभूमिबाट भागेको,
3 ब्रिगेड लिएर आएको
हो। त्यतिखेरसम्मको तपाईँको रेकर्डमा युद्धभूमिमा मेजर जनरल भागेको that was first time होइन। त्यसभन्दा पश्चिम जानुहोस् त, अब यो तल मेजर जनरल सुलिभन वुड, यो पाल्पा बुटोल तपाईँको यो कपिल वस्तु हुँदै अगाडि बढेको थियो यो मेजर वुड। हाम्रोपट्टि यसले एक डिभिजन लिएर आएको, यसले पनि 3 ब्रिगेड्स र यो चाहिँ एकदम अलिक कायर टाइपको, गोर्खालीले मार्छ भनेर यो चाहिँ एकदमै एक डेढ महिना एक महिनापछि बल्ल बल्ल मुभ भएको, त्यसपछि हामीले ठोकेपछि फेरि भाग्यो, त्यसपछि अर्को आयो होइन, भनौँ फेरि आयो फेरि भाग्यो भन्दा यिनीहरूलाई नै हामीले यो बुटौलकोमा हामीले यिनीहरूलाई हरायौँ। र आम इतिहासकारहरूले के बुझ्नुपर्छ भने बुटोलको तिनौँ खोलाबाट एउटा ब्रिगेड के अरे डिभिजन बढ्यो। नो, कमसेकम एउटा ब्रिगेड तपाईँको डिभिजन भनेको मिनिमम 4-5 किलोमिटरले कभर गर्छ फ्रन्टेज।
कति कति हुन्छ एक ब्रिगेडमा?
अब 6000 जति, 5000 6000 हुन्छ एक डिभिजनमा।
एक डिभिजनमा, राइट।
5-6 हजार फौज तपाईँको 5000 फौजहरू भन्दा हाम्रो त के छ भने इतिहासकारहरूले त्यो तिनाउको खोलाबाट अब यस्तो के मिलिट्री आँखाबाट हाम्रो कसैले पनि तपाईँको यो एनालाइसिस भएन। एउटा बाहिनी बढ्दाखेरि कति कति अकुपाई गर्छ, कति जमिनमा तपाईँको हामी कब्जा गरेर बढ्छौँ, एउटा डिभीले कति गर्छ भन्ने कुरा, डिभिजनले गर्छ भन्ने कुरा लेख्दै नलेखिकन एनालाइसिस नगरी हामीले लेखिरहेको छौँ भन्दाखेरि। र सुशान्तजी, यहाँ चाहिँ भीमसेन थापाको भाइ नयनसिंह थापाका छोरा Colonel Ujit Singh Thapa was the main commander Nepali साइडको, 21-22 वर्षका थिए नि। यिनले पनि यो डिभिजनलाई पानी पित्त छदार बगाए। यो तिनैटा लडाइँ हामीले जित्यौँ, तिनवटा फ्रन्ट भयो। योभन्दा पछि जानुहोस्। अब यहाँ आएर तपाईँको चाहिँ यो कुमाउँ इलाका हो, यो नयाँ मुलुक देखाएको थियौँ हामीले, यो कुमाउँ इलाका हो। कुमाउँ इलाकामा चाहिँ कर्नेल कार्पेन्टर र कर्नेल दुईटा दुईटा तपाईँको चाहिँ
अलिक सानो गर्दा त्यसले
अलि अलि माथि जाउँ त। कर्नेल कार्पेन्टर, कर्नेल दुईटा दुईटा कर्नेलले चाहिँ हामीलाई कुमाउँमा हमला गरे, दुईतिरबाट हमला गरेका छन्। र हाम्रोपट्टि चाहिँ उतापट्टि चौतारे या बमशाह, उता मैले चौतारा बमशाह ल्याएको छु हाम्रो निलोपट्टि हाम्रो, त्यसको सिधै माथि कर्नेल कार्पेन्टरको माथि यिनी चाहिँ तपाईँको पोलिटिकल कमान्डर हुन् वास्तवमा, यिनी भनौँ न कमिसनर हुन् र मिलिट्री कमान्डर चाहिँ हस्तिदल शाह थिए। यसमा हामीलाई नराम्रोसँग हरायो ब्रिटिसले, कुमाउँमा हामीले लडाइँ हार्यौँ। यहाँनिर एउटा मैले सानो क्ल्यारिफिक अलिक गर्नु पर्थ्यो। वार एन्ड ब्याटल्स, युद्ध र लडाइँ, it's a different thing. War भनेको एउटा थिएटर पुरा तपाईँको एङ्ग्लो नेपाल वार, त्योभित्र सयौँ हजारौँ लडाइँहरू हुन सक्छन्। माओवादी वार, माओइस्ट वार, त्योभित्र सयौँ लडाइँ भए हाम्रा, सोलुखुम्बुमा भए, तपाईँको रुन्जाटारमा भए, उता भए, उता भए, जुम्ला, सो मेनी ब्याटल्स। यहाँ इतिहासकारहरूले कहाँ वार हालिदिने कहाँ ब्याटल्स हाल्ने थाहा नै छैन, हाम्रो मिलिट्री अफसरलाई थाहा छैन। वार भनेको एउटा समुच्च तपाईँको नाम हो। Afghan war, first world war, हेर्नुहोस् त फर्स्ट वर्ल्ड वार कति ठाउँमा भयो, तर ब्याटल अफ फलानु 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 त्यहाँ हजारौँ लडाइँ भए। सेकेन्ड वर्ल्ड वार हेर्नुहोस् कत्रो भयो, जापानदेखि लिएर कहाँसम्म भयो, त्यहाँभित्र कति लडाइँ भयो भन्दा सिमिलरली एङ्ग्लो नेपाल वारभित्रको लडाइँहरू हो, ब्याटल्सहरू यिनीहरू, युद्धभित्रका, नेपाल अङ्ग्रेज युद्धभित्रका लडाइँहरू थिए यिनीहरू भन्दा। अब यो कुमाउँको लडाइँमा हामीले हार्यौँ भेरी ब्याडली। अब त्यसभन्दा तल जानुहोस् त, मेजर जनरल जिलेस्पीको तल हेर्नुहोस्, यो देहरादुन साइड, यो मेजर जनरल जिलेस्पी तल मैले लेखेको छु
तल
त्यो बलभद्र कुँवर जसले अहिले राखेको त्यो क्याप्टेन बलभद्र, तपाईँको यसले नालापानीको the famous battle हान्न आउने मेजर जनरल जिलेस्पी एक डिभिजन फौज लिएर आयो। हाम्रो त 600 जना पनि थिएन, सबैतिर यस्तै हो, हाम्रो त केही थिएन नि त। दसैँ मान्न भएर बसिरहेको छौँ हामी यहाँ जमरा राखेर, फ्याट्ट उताबाट तपाईँको डिक्लेयर गरिदियो। हेर्नुहोस्, हामी त भन्छ नि के न टोपी धोती न टोपी भन्छौँ नि, धोती न टोपी भनेको फेरि त्यो कछाड हो क्या धोती भनेको। त्यस्तो गरेर दौडिनु परेको छ त हामीलाई त्यतिखेर। कहाँको पैसा, कहाँको बन्दुक, कहाँको गोली, एउटा साइडबाट मात्र यत्रो लार्जर नेपालमा तपाईँ ग्रेटर नेपालमा हानिदिइसकेको छ। हेर्नुहोस्, टिका नलाएर जमरा यहाँ छ, हामी यहाँ हिँडेका छौँ, त्यस्तो अवस्थामा गरिदिएको छ भन्दा यो सबैभन्दा पहिला नेपाल अङ्ग्रेज युद्धमा सबैभन्दा पहिला लडाइँ भएको नालापानीमा 1 नोभेम्बर 1840मा लडाइँ हुनुपर्नेमा यिनीहरूले 7-8 दिन अगाडि नै हानिदियो, तपाईँको लडाइँ भयो हाम्रो।
डिक्लेयर गरेको टाइमभन्दा अगाडि नै भयो, छिटै अङ्ग्रेज पुग्यो। अब त्यो तराई थियो त्यो ठाउँ होइन। भनेपछि the famous वा ब्याटल नालापानी यो थियो। क्याप्टेन बलभद्र कुँवर हाम्रोपट्टिको, मेजर जिलेप्सी उतापट्टिको। General Gillespie was killed there. Gillespie मारेको हामीले त्यहाँ।
तै पनि हार्यौँ।
मार्यो, मेजर जिलेप्सी मऱ्यो नि त त्यहाँ। यो लडाइँ पनि हामीले हार्यौँ।
त्यही त, मेजर हार मरेर पनि हार्यौँ हामी।
हो, मेजर जनरल मऱ्यो, उसको एक डिभिजन, हाम्रो 500-600 जना थिएन, हामी 85 जना 600 जना जतिको। अब त्यसमा भरिया सरिया महिला पुरुष सबै गर्दाखेरि 600 जना जति भनेको छ। 515-20 जना जति मरेर पनि हामी लडिरहेको थियौँ त्यहाँ, हान्न पारेर लडिरहेको थियौँ। लडाइँ हारे पनि त बलभद्र कुँवरहरूले तिनीहरूले लडेको तपाईँको एउटा त्यो गट्स त्यो हो नि त। उनीहरूले त उनीहरूलाई आश्चर्य लाग्यो त। लडाइँ त तपाईँको हार जित हुन्छ त, it's a result नि, इट्स तपाईँको by chance luck, good luck पनि हो नि त, ब्याड लक पनि त हुन्छ नि त लडाइँ भन्ने कुरा बुझ्नु भएन। तर उनीहरूले त्यो नालापानीको लडाइँको पछि हेर्दाखेरि त्यो सरप्राइज हो, what it is, यो के हो यस्तो यो होइन। बलभद्रले कसरी त्यो लडाइँ भन्ने कुरो त्यो बहादुरी त हारेर पनि युड बी त तपाईँको एउटा ब्रेभ एन्ड करेजियस हुन्छ नि त, कुरा बुझ्नु भएन भन्दा हो। हामीले यो नालापानीको लडाइँ पनि भेरी ब्याडली we defeated, हेर्नुहोस् हार्यौँ। तर हाम्रो इतिहासकारहरूले बोल्न सक्दैन, हारेको लडाइँ हारेको भन्न सक्दैन, यहाँनिर तपाईँको नेपाली सेनाले भन्न सक्दैन। त्यो भएर अहिले कति कुरा मणगन्ते इतिहासले गर्दाखेरि इतिहास फिक्का हुनको कारणहरू ब्रिटिस हाँस्छ नि त। म त बेलायत पढेको हुँ नि त, बेलायती अफसरहरूसँग मेरो कति हुन्छ, ब्रिटिस एम्बेसीमा कति हुन्छ डिस्कसन भन्दा उनीहरू खुसी हुन्छ। यहाँ गएर हामी घिन्ताङ मादल गराए के के सेरोमनी मनाउँछौँ यहाँ चाहिँ नालापानीमा। हामीले ब्रिटिसलाई जय मनाइरहेको छौँ अर्को बाटोबाट कुरा गर्ने हो भन्दाखेरि। अब अर्को त्योभन्दा पश्चिम जानुहोस्, Major General Martindale, Major General Martindale division कमान्डरले यो चाहिँ जेथक जैथक पनि भन्छ, यो चाहिँ सिरमौरको राजधानी नानमा हामी थियौँ सुरुमा। नानमा आइपुग्न लागेपछि हामीले चाहिँ जेथक भनी यतापट्टि गएर हाम्रोपट्टि काजी रणजोत थापा हुनुहुन्थ्यो हाम्रो कमान्डरमाथि, यतापट्टिबाट मेजर जनरल मार्टिनडेल आएको थियो र नेपाल अङ्ग्रेज युद्धमा 5 महिनाभन्दा बढी लडाइँ लडेको र धेरै तपाईँको ब्रिटिस मारेको यहाँ पनि हो। अनि यसमा चाहिँ लडाइँ टुङ्गिँदै नटुङ्गिँदै हामीले जित्ने पक्षमा हुँदाहुँदै पछि हामीले एउटा सरेन्डर गर्नु पर्यो। अहिले पछि आउँछु मोलाउमा बडाकाजीले सरेन्डर गरेका छन् त्यहाँ। यो कुमाउँ नै हामीलाई त्यो थियो नि, यो वंशाले सरेन्डर गरेको त्यहाँ यत्रो तपाईँको चाहिँ ऊ राखिदिएछ मार्बलमा लेखेर, नेपाली गोर्खा सरेन्डर अन यो भनेर त्यो लेखेकै छ, त्यहाँ पनि लेखेको छ। तर हामी यो कुरा भन्न फेरि लाज मान्छौँ कि हामी यस्तो छौँ कि तपाईँको लडाइँको हिस्ट्री भनेको के हुन्छ भनेदेखि सुशान्तजी, always it writes in black and white only, there would be no तपाईँको ग्रे एरिया। कठैबरा भन्ने नै हुँदैन यहाँ त। नेपालको इतिहासमा कठैबरा गर्नलाई अनि पनि तनी जोडेर अब यो चाहिँ यसरी बिगारेछ। अहिले पछि म भन्छु। अब यो मार्टिनडेल र काजी रणजित थापाको लडाइँ नै अन्त्य भएन, नभइकन पछि हामीले एउटा एग्रिमेन्ट हुन्छ, यो मलामुखको एग्रिमेन्ट हामी छोड्नुपर्छ। जोस् Martindale and Kaji Ranjit Thapa the longest battle होइन। अब फाइनल्ली हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने मेजर अक्टरलोनी लास्टमा अलिकति सार्नुहोस् त यसलाई अगाडि पूर्वतिर, अलि सानो पार्नुहोस् न। मेजर जनरल अक्टरलोनी लास्टमा मेजर जनरल अक्टरलोनी हो त्यो, ओके हो मेजर जनरल अक्टरलोनी है,
धन्यले अप्ठ्यारो।
हो ओके ओके that's ल।
ठ्याक्कै ल।
मेजर जनरल अक्टरलोनीले एक डिभिजन लिएर आए तापनि हाम्रो साइडमा सरदार भक्ति थापा 73 वर्षीय कमान्डर, उहाँ हाम्रो यहाँ लडाइँ भयो भेरी प्याथेटिक तरिकाबाट र हामीले यहाँ हार्यौँ, यहाँ सरेन्डर गऱ्यौँ हामीले भन्दा यो मलाउको क्षेत्र हो, यो मलाउको लडाइँ हो। यो चाहिँ यो भक्ति थापाको कमान्डर, काजी रणजोरीको कमान्डर र बलभद्र कुँवरको कमान्डर, ओभरअल कमान्डर चाहिँ बडा काजी अमरसिंह थापा थिए। ओभरअल कमान्डर वाज बडा काजी अमरसिंह थापा।
र बिचका बाहिनीपतिहरू चाहिँ क्याप्टेन बलभद्र कुँवर, काजी रणजोर थापा र सरदार भक्ति थापा थिए। र 73 वर्षीय भक्ति थापा लड्दा लड्दै वीरगति प्राप्त गरेको पनि यही मलाउको युद्धमा हो भन्दा यो युद्ध नै हार्यौँ। अब मैले समष्टिगत रूपमा भन्दा महाकाली पूर्व अर्थात् हामीले बुटौलको लडाइँ, पाल्पा क्षेत्रको लडाइँ, मकवानपुर क्षेत्रको लडाइँ र विजयपुर क्षेत्रको लडाइँ हामीले 200% जित्यौँ। महाकाली पश्चिमको कुमाउको लडाइँ, नालापानीको लडाइँ र मलाउको लडाइँ हामीले हार्यौँ। र यो बिचको अहिले मैले भनेको थिएँ मार्टिन डेलले बढाएको र रणजोर थापाले लडिरहेको चाहिँ लडाइँ, जब बडाकाजीले मे 15 1815मा मलाउमा एउटा सन्धि उ गर्छन्, सम्झौता गर्छ, सरेन्डरको चाहिँ गरिसकेपछि के हुन्छ भने रणजोरी थापाले पनि अब त्यहाँ छोड्नुपर्छ त्यो ठाउँ भन्ने एउटा त्यहाँ क्लज राखिएको हुन्छ। त्यो सम्झौताले गर्दाखेरि हामीले यो भाग छोडिदिन्छौँ र यसरी हामी महाकालीभन्दा पश्चिमको सबै जमिन छाडेर अब हामी महाकाली पूर्व आउँछौँ।
अलिकति म यसमा क्वेसनहरू यो ऱ्यापअप हुनुभन्दा अगाडि यो पहिला सुरु यहाँ कतिवटा कपाल अफ थिङ्स, 18जना मान्छे मारिसकेपछि, मरिसकेपछि यो एज अ रिट्यालिएसन ब्रिटिसहरूले अट्याक गर्ने भनेर भन्छ।
हजुर।
तर यो रिट्यालिएसन मात्र होइन, यो त नेपाल एज अ होल नै अक्युपाई गर्ने इन्टेन्सन थियो, के देखिन्छ त्यो?
हामीलाई लेसन दिनु पऱ्यो नि त। अब त तपाईँलाई मैले भने सुरुको एम चाहिँ उनीहरूले एक्सेस खोजेको थियो टिबेट भाया लासा र पेकिङ मङ्गोलियासम्म उनीहरूको एम थियो। लासा टिबेटबाट तपाईँको लासा, लासाबाट बेजिङ जाने, के अरे पेकिङ जाने, पेकिङ टु मङ्गोलियासम्म जानु उनीहरूको चाहिँ त्यो ग्रेटर उहाँहरूको चाहिँ एम थियो। अब पछि गएर के भन्नुहुन्छ भन्दाखेरि जब हामीले 18जना मारिसकेपछि अब उनीहरूले नेपालको पखेटा काट्नै चाहन्थ्यो, नेपाल लिन चाहँदैन थियो उसले। त्यो पखेटा काट्ने सिलसिलामा हामीलाई दिएको दण्डगुलले हेर्नुहोस् यो कुरा बुझ्नुहुन्छ, यही हो मैले बुझेको।
अर्को कुराहरू भनेको न तपाईँको मिलिटरी पर्सपेक्टिभबाट हेर्दाखेरि यो मल्टिपल फ्रन्टहरूबाट आएको छ, why concentrated effort किन आएन? एउटा कुरा एउटै ठाउँबाट किन अट्याक गरेन? मेबी त्यो सजिलो हुन्थ्यो कि के हुन्थ्यो, मल्टिपल ठाउँबाट अट्याक गर्छ। अर्को भनेको इस्टतिर हामीले तिनटै जितेको छौँ, पछाडितिर हारेको छौँ। यहाँ केही जोग्राफीसँग रिलेटेड, टेरेनसँग रिलेटेड केही छ कि?
Very good questions. एउटा कुरा मैले तपाईँलाई के भने भन्दाखेरि उनीहरूले हाम्रो गुरिल्ला युद्धलाई, हाम्रो शक्तिलाई यदि काठमाडौँ मात्रै हान्ने हो भने, केरुङ र कुतीलाई मात्रै लिने हो भनेदेखि ब्रिटिसहरूको सायद केही लाग्ने थिएन होला। जब हामीलाई छरिदियो नि, फौज छरिनु पर्यो, हतियार छरिनु पर्यो, पैसा छरिनु पर्यो, शक्ति छरिनु पर्यो, कुरा भएन। हामीसँग त्यति बलियो थिएन। हामीलाई चाहिँ चाइनिजले हानेर ठोकेर हामीलाई एकदम कमजोर बनाएको थियो अलिकति केही वर्ष अगाडि। त्यो कारणले उनीहरूले हामीलाई चाहिँ स्क्याटर्ड फर्ममा यसलाई मल्टिपल एप्रोचबाट हान्यो हामीलाई, नम्बर वान। तपाईँले यो अब यो पढ्नुहोस् है, अब एउटा तपाईँको कोही आन्सर म दिन्छु फेरि। अब यसमा हारिसकेपछि के हुन्छ भन्नुहुन्छ भने हामीले महाकालीको पश्चिम छोडेर पनि उसले मान्दैन। उसले हामीलाई एउटा महाकाली सन्धि के अरे सुगौली सन्धि गराउन चाहन्छ। सुगौली सन्धि गरेर विभिन्न कुराहरू राख्छ, हामीले मान्दैनौँ। नमानिसकेपछि हामीले करिब 6-7 महिना लिङ्गरिङ गरेपछि यो लास्टको मेजर जनरल अक्टरलोनी जसले बडाकाजीलाई हरायो त्यसलाई घुमाएर लिएर आएर अब अरू यहाँ धेरै भागेका छन् अरू जनरललाई गरेन, यो चाहिँ एकदम बहादुर जनरल हो यो अक्टरलोनी, कर्नेल थियो त्यतिखेर। यिनको छोरा र बडाकाजीको छोरा मित मित लायो फेरि बाठो अङ्ग्रेजले चाहिँ बडाकाजीलाई खुसी बनाएर मित लाएर अब यसको लामो कहानी छन् फेरि। त्यसलाई फेरि कहाँ ल्याइयो भन्नुहुन्छ भने रक्सौलको छेउमा लिएर आएर सेकेन्ड फेजमा अर्को डिभिजन लिएर आएर काठमाडौँ हान्न आयो उनीहरू। यो बहादुर थियो, यसले बडाकाजीलाई हरायो, सिंहलाई हराउने सिंह भन्ने हुन्छ नि त फेरि, त्यतिखेरसम्म बडाकाजीलाई सिंह मानिन्थ्यो त। आइसकेपछि अब के भन्नुहुन्छ भन्दाखेरि अब हामीले सही गर्न मानेनौँ, यो सेकेन्ड फेजको कुरा मैले यहाँ राखिनँ। रक्सौलमा उनीहरूको ब्यारेक थियो, अहिलेको रक्सौलमा, त्यहाँ डिभिजनभन्दा बढी कन्सन्ट्रेट भएपछि बढ्यो अब अगाडि ऊ, र दुई फ्रन्टमा, एउटा हरिहरपुर गढी भन्ने छ, यो तपाईँको बागमतीपट्टि यता, अहिले हाम्रो सिन्धुलीमा पर्छ त्यो, अर्को चाहिँ मकवानपुर। दुईवटा एक्सिसमा उतापट्टि दुईवटा कर्नलहरूको कमान्डमा पठाइदियो हरिहरपुरपट्टि, यतापट्टि आफै चाहिँ तपाईँको मेजर जनरल आफैले आयो। आइसकेपछि मकवानपुरपट्टि आउँदै थियो, तपाईँको हर्नामाडीमा आएर क्याम्प हान्दा हान्दै अब तोपसोप हान्दै थियो। हरिहरपुर गढीमा हाम्रा नेपाली हुलाकी कर्मचारीहरूले अङ्ग्रेजको पैसा खाएर घुस खाएर 3 दिनमा आइपुग्छ भने अङ्ग्रेज तपाईँको एक दिन एक रातमा आइपुग्यो। हेर्नुहोस् त, तपाईँले कुरा बुझ्नुभयो, 3 दिन 4 दिन पनि आइपुग्दैन भने कि अब त्यो बाटो यस्तो त्यो थियो नि त। भनेपछि नेपालीहरूलाई नै घुस खुवाएर अङ्ग्रेजले चोरी बाटो लिएर आएर ड्राङ ड्रङ हानेपछि करिब 600मा हामी करिब होइन त्यहाँ करिब 500 थियो हामीलाई मारिदियो। हेर्नुहोस्, 300-400 मारिदिएपछि हामी भाग्यौँ त्यहाँबाट। र यही रणोजर सिंह थापा थियो जो चाहिँ पछि जैठकमा लडेको थियो पहिला, त्यहाँ कमान्डर भएर पछि यहाँ बसेको थियो। भन्दाखेरि अब हामी सक्दैनौँ भन्ने भयो। यो the last battle was at Hariharpur fort. उनीहरूले कब्जा गरेर त्यतैबाट पनि बागमतीबाट उनीहरू काठमाडौँ आउनु सक्थ्यो। अब यहाँ काठमाडौँमा के हो भन्दाखेरि अब सकिँदैन। इन the mean time तपाईँको मकवानपुर साइडबाट हानिरहेको थियो, त्यहाँ हाम्रो पेट्रोलको त्यहाँ लडाइँ हुन लागिरहेको थियो, माथिसम्म आइपुगेको थिएन। भनेपछि the last battle was we lost and we are ready to sign on Sugauli सन्धिमा। अब हामी पठायौँ, अब हामी ब्रिटिसका हामी सुगौली सन्धि गर्छौँ भनेर। सुशान्तजी, the first battle started at the fort of Nalapani. नालापानीको पहिलो लडाइँ थियो नेपाल अङ्ग्रेज विद्रोहको। अन्तिम लडाइँ हरिहरपुर गढीको थियो। अब तपाईँले सोध्नु भएको प्रश्नमा के छ भन्नुहुन्छ भन्दाखेरि किन पूर्वतिर जित्यो पश्चिममा हरायो भन्दा हो, एकदम ब्याड म्यानेजमेन्ट। हेर्नुहोस्, लडाइँको लागि हामी तयारी नै थिएनौँ। त्यसपछि लडाइँ हुनुभन्दा अगाडि हाम्रो त्यहाँ काठमाडौँ बोलाइएर काङ्गडासम्म पुगेका हाम्रा कमान्डर बोलाइएको छ, कन्फरेन्स भयो, कमान्डर्स कन्फरेन्स भन्छौँ, कमान्डर्स कन्फरेन्स। 99%ले अहिले this is the not time of the fighting. यो कारणले हामी गरिब छौँ, यो कारणले हामी विक छौँ।
यो कुन पोइन्टमा भएको थियो यो डिसिजन, यो कन्फरेन्स?
भीमसेन थापाले बोलाएर यहाँ काठमाडौँ भएको थियो। तपाईँको मलाउँदेखि लिएर यो पश्चिमका पुरै कमान्डर बोलाइएको थियो त्यतिखेर।
यो कन्फ्रन्टेसनभन्दा अगाडि?
अगाडि, लडाइँ हुनुभन्दा अगाडि।
यो 18 जना मान्छे मरिसकेको थिएन?
मरिसकेपछि उसले डिक्लेयर गर्यो नि त उताबाट त्यो बिचमा। त्यसपछि 99%ले हुँदैन नलड्ने भन्दा भन्दा भीमसेन थापाले के गरिदियो भन्दाखेरि लड्ने, राजाभन्दा ठुला हुनै थिए त्यतिखेर। फिल्डमा लड्ने कमान्डरलाई थाहा हुन्छ नि के भन्ने कुरा। अहिले भीमसेन थापाको मूल्याङ्कन म आफै नै गर्नु पछि। एकजनाले तपाईँले होला उनको मनमा एउटा राष्ट्रभाव होला, तर तपाईँको कुराले त चिउरा भिज्दैन थियो नि त। चिउरा भिज्न त कि पानी हाल्नु पऱ्यो कि दुध हाल्नु पऱ्यो नि त। हो, दुध हाल्नु लिएर भिज्छ चिउरा भन्ने कमान्डरको कुरा सुनिएन यहाँ। र उनको भतिजी रानी द रिजेन्टको आदेश दिएर लडाइँ हुन्छ भनेर पठाइदियो उसले। यत्रो यत्रो मन लिएर गए यहाँबाट। अब हाम्रो युनिटी इन इफोर्ट रहेन हाम्रो कमान्डरहरूको। भीमसेन थापाले उनीहरूको तपाईँको रेस्पेक्ट गरेनन्, नम्बर 1। नम्बर 2, तपाईँको मोरङ फ्रन्ट, विजयपुर फ्रन्टको भाइ बख्तावर सिंह, मकवान फ्रन्टको भाइ कर्नल रणवीर सिंह, पाल्पा फ्रन्टको भतिज कर्नल उजिर सिंह, यिनीहरूलाई फुल सपोर्ट दिएको थियो राज्यबाट। यी उनको प्यारा थिए, आफ्नो मान्छे थिए। हो, तपाईँको 2 वर्षमा लड्दा खाना पाएको छैन, पछि त यता पनि एकदम प्याथेटिक कन्डिसन छ हेर्नुहोस् पछिको कुरा भन्दा। अनि त्यतिखेर नेपालमा दुई किसिमको आर्मी थिए, यो विषयमा कोहीले पनि बोल्दैन। Bhimsen Thapa was the first general. फ्रान्सको आर्मीले लाउने जस्तो लुगाहरू लाउँथे। कर्नेल जनरलले कमान्ड गरेका आर्मीहरूले पाल्पादेखि पूर्व लड्ने सबै फ्रेन्च जस्तो लुगा लाउने, दर्जानी चिन्ह लाउने आर्मी थिए।
यिनीहरू fully supported by Bhimsen Thapa because he was general आफै थिए भन्दा यिनीहरूलाई रिसोर्सेसको खास खाँचो भएन। अर्को थोरै नेपालको आर्मी कस्तो थियो भन्नुहुन्छ भने महाकाली पश्चिमको आर्मी बडाकाजी अमरसिंह थापा लायतहरू चाहिँ पृथ्वीनारायण शाहकालकै तपाईँ फेटा बाँड्ने दौरा सुरुवाल लगाउने उनीहरू चाहिँ इन्फिरियर तपाईँका कमान्डर्सहरू। नेपालमा elite army and inferior army दुई किसिमको आर्मी त्यतिखेर। कस्तो मिस्टेक छ हेर्नुहोस् त्यहाँनिर, तपाईँले बुझ्नुभयो। एक थरी आर्मी जेनरल कर्नलले कमान्ड फ्रेन्च टाइपका लुगा हतियारहरू, अर्को थरी आर्मी पृथ्वीनारायण शाहको पालाको लुगा लगाउने इन्फिरियर कमान्डरहरू, यो थियो। र जित्नुको कारण they were fully backed by the government, नजिक थिए यिनीहरू, तर धेरै दुःख भएको छ यसमा धेरै। अब जहाँ भएर महाकाली पश्चिममा स्थानीय करबाट तपाईँको लडाइँ चलाउनु पर्ने, स्थानीय रिक्रुटमेन्टहरू गर्नुपर्ने, अब यस्तो हुँदै गएको ओभर ट्याक्सेसन, त्यहाँ त यो बडाकाजीहरूले चलाउने लडाइँ, यो तपाईँको चौतारे वंशाले चलाउने लडाइँ केही छैन, केन्द्रले तपाईँको सपोर्ट गरेको छैन, त्यही घरबाट रिक्रुट होला छ जबरजस्ती, त्यही घरबाट तपाईँको रासन लिएको छ, तलब दिएको छैन तिनीहरूलाई। हेर्नुहोस् यस्तो विद्रोह हुन लाग्यो अवस्था। त्यहाँ ब्राइबिङ पनि भएको रहेछ कमान्डरहरूको, नेपाली कमान्डरहरूको। र यस्तो तपाईँको भइदियो कि त्यो नेपाल त्यति धेरै लामो समय नेपाल पनि रहेको होइन, 20-30 वर्ष होला जम्मा टोटल, नेपाली भाषा बुझ्दैन। काठमाडौँबाट गएको खास प्योर नेपाली त्यहाँ 15% पनि छैन, मोर देन 80% लोकल छ फौजहरू। उनीहरूलाई रणबहादुर शाह अथवा गिरिबहादुर राजा भने कहाँ हो कहाँ हो, काठमाडौँ भनेको कहाँ हो कहाँ हो, नेपाल गभर्मेन्टले केही पनि दिएको छैन उनीहरूलाई, खालि ट्याक्स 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 भन्दाखेरि यो अवस्थामा ब्रिटिसले के गर्छ, त्यहाँ एउटा प्रोपोगान्डा फैलाउँछ, पर्जाहरू छोडिदिन्छ, पर्चाहरू, लिफलेट्सहरू। हामी गोर्खाहरूको टेरोरिजम आतङ्कवादबाट, गोर्खालीको आतङ्कबाट we want liberate you, अथवा त्यो लोकल भाषामा हामी गोर्खालीहरूको यो के अरे यस्तै आतङ्क भनेबाट चाहिँ तपाईँहरूलाई हामी स्वतन्त्र गर्न आएका हौँ। हामीले अकुपाई गरेको भूमिमा यस्तो किसिमको प्रोपागान्डा फैलाइन्छ। तपाईँले बुझ्नुभयो, we want liberate you from the Gorkhalis terrorism, that was the theme. त्यसपछि हाम्रो स्थानीय फौजलाई उसले ब्राइबिङ गर्छ, हेर्नुहोस् त्यहाँका नेपालीहरूलाई हाम्रा चिठीपत्र बिचमै गायब पारिदिन्छ, खोजिदिन्छ, कुरा लगाइदिन्छ, हाम्रो भाइहरू गइसक्यो उनीहरूको आर्मीमा, हाम्रो कोत कहाँ छ को कहाँ सबै कुरा लगाइदिन्छ हेर्नुहोस् है उताको त्यो नेपालीहरूले, किनकि उनीहरू त नेपाली भएकै थिएनन् बाई हार्ट भन्दा। एउटा तपाईँले लड्ने कुरा गुड कज, त्यो मातृभूमि चाहिँ तपाईँको मनबाट सिन्चित हुनुपर्छ, त्यो माटो। यतापट्टिमा त्यो थिए फौजहरू सबै गोर्खाली भन्नुहोस् नेपाली थिए। महाकाली पश्चिम मैले भने 10-15% पनि थिएन यताबाट जानेहरू, मोर देन 80%लाई त्यो केही माया नै थिएन हेर्नुहोस् उनीहरूलाई, उनीहरू त प्रताडित थिए। यो अवस्थामा ब्रिटिसले पसिदियो त्यहाँ, र यो अवस्थामा के भयो भन्दाखेरि केन्द्रबाट हामी टाढा भयौँ। पछि यहाँबाट केही हतियारहरू पठाउने बिचमा खोसिए होइन भन्दा एउटा केन्द्रले ओभरलुक गरेको त्यो महाकाली पश्चिमका सेनाहरू, तपाईँ बडाकाजी हुनुभयो अथवा अर्का तपाईँ वंशा हुनुभयो, तपाईँ आफैले म्यानेज गर्नुपर्थ्यो चिजहरू। र यसले गर्दाखेरि हामी पश्चिममा हार्यौँ र त्यहाँ कमान्डरले गल्ती गरेका छन्। हेर्नुहोस् के अरे सुशान्तजी, अहिले नेपालको इतिहासमा कुरा गर्दा यहाँ चाहिँ सन्तान सन्तान अहिले भीमसेन थापाका गल्तीको कुरा गऱ्यो भने उनीहरूको सन्तानले मनपरी गाली गर्छन् यहाँ, तर फ्याक्ट is fact. Badakaji Amarsingh Thapa जसले मलाउमा चाहिँ तपाईँको सरेन्डर गरे, उनीले तपाईँको तन मन धन दिएर त्यहाँ लडिदिएको भए हामी पश्चिममा हार्ने थिएनौँ, पश्चिममा हारेको भए हामी पूर्व तपाईँ उ गर्नै पर्ने थिएन, सन्धि गर्नै पर्ने थिएन, सुगौली सन्धि। म प्रुफ दिन सक्छु। तर हाम्रो सालाखाला सोलो डोलो यहाँ चाहिँ सुशान्तजी कस्तो इतिहास लेख्यो भन्दा सुनि जानेको इतिहास। हाम्रा डकुमेन्ट चाहिँ ब्रिटिसले लगेको छ, हडसनको पालामा पछि चन्द्र शमशेरले अक्सफोर्डमा पिएचडीको डिग्री लिन जाने बेला नि तपाईँको 15-20 हजार हाम्रो पुरानो अर्काइभ्सहरू लगेर दियो त्यहाँ। Chandra Shamsher was the first guy who तपाईँको अब्टेन the PhD degree नेपालमा। त्यो चाहिँ अनररी भए पनि अक्सफोर्ड विश्वविद्यालयलाई के ल्याउँ भनेर उनले यहाँबाट सोद्धाखेरि हामीलाई केही पर्दैन, तपाईँसँग जति छ प्लिज ब्रिङ अर्काइभ्स भनेर। कस्तो हेर्नुहोस् त ब्रिटिसहरू कस्तो फारसाइटेड। त्यतिखेर नेपाललाई तपाईँ अर्काइभ्स केलाई चाहियो हेर्नुहोस् त, भयभरका तपाईँको यहाँबाट बोराका बोराका अर्काइभ्स लगेर चन्द्र शमशेर लगेर बुझाइदिएछ उता। त्योभन्दा अगाडि जङ्गबहादुरको पालामा चाहिँ हडसनले बोराका बोरा तपाईँको यहाँ चाहिँ गाडाका गाडा अर्काइभ्स लगे, किनेर चोरेर दुनियाँ गरेर लगे। लडाइँको डकुमेन्ट उता, अनि यहाँ सुनि जानेको सुन्नुहोस् सुशान्तजी कस्तो भइदियो भन्नुहुन्छ भने नेपाल अङ्ग्रेज युद्ध, नेपाल चिन युद्धमा, विशेष गरी नेपाल अङ्ग्रेज युद्धमा सबैभन्दा पहिला उपन्यास लेखियो, कथा लेखियो, कविता लेखियो, सबै काल्पनिक कुराहरू पात्रहरू बनाएर। हामीसँग तपाईँको रियल डकुमेन्ट नहुँदा के भन्दा पछि इतिहासकारहरूले के गरे भन्दा त्यो निबन्ध, त्यो नाटक, त्यो कवितालाई इतिहासभित्र हालिदिँदाखेरि तपाईँले बुझ्नु भएन, हामी देशभक्ति भयौँ, हाम्रो कमिला राष्ट्रवादी भयो, त्यो अरिङ्गाल र बछ्यौँ लगाएको भन्ने कुरा छ, सिस्नो लगाएको भन्ने कुरा, त्यो पनि राष्ट्रवादी भयो, यहाँको माटै तपाईँको राष्ट्रवादी भयो। अहिले आएर इतिहासहरू फिक्का भएका छन्। किन भन्नुहुन्छ भनेदेखि बल्ल बल्ल अहिले हाम्रो मोहन मैनालीजीले मुकाम रणमैदान भन्ने किताब लेख्नु भएपछि धेरै आँखा खुलेको छ त्यसमा। उहाँले राम्रो लेख्नु भएको छ। कति तपाईँको 2 वर्ष 1.5 वर्षसम्म कति फौजले तलबै खाएको रहन्छ, जागिरै रहन्छ, फुकटै लडिरहेको छन् हेर्नुहोस्। अब यो अवस्थामा हामीले बुद्धि पुऱ्याएर त्यो लडाइँ टार्न सक्थ्यौँ, अथवा we could have by the time, but the time हामी त्यसलाई अलिकति 6 महिना अथवा वर्ष दिन हामी लम्ब्याउन सक्थ्यौँ। त्यो 18,000 मार्नुभन्दा अगाडि हेर्नुहोस् न, मैले त जैसी कोठामा हेरेको छु त, यो जमिन तिमीहरूको होइन, let's sit down and talk about it. पाल्पाको राजाहरूले सेनहरूले हाम्रो जग्गा कमाएर खाएको हो भनेर उनीहरूले बोलि त रहेछ त। अनि जबरजस्ती तपाईँले चाहिँ गर्न पाइन्छ हो। अनि हामी के गर्छौँ भन्नुहुन्छ भने चिनसँगको लडाइँ हामीले हार्यो, यो चाहिँ हारे भन्न सक्दैनौँ हामी। सुगो बेत्रावतीको सन्धिले हामीलाई चिन तपाईँ हाम्रा बुवा टिबेट र नेपाल हामी तपाईँका छोराहरू हौँ भनेर त्यसरी सही गराएको छ। हेर्नुहोस् न, हाम्रो राजालाई तिमी तिमी भनेर लेख्ने तपाईँ त्यस्तो पछि सुरु भएको छ। हामी जित्यौँ भनेर हामी चाहिँ यहाँ नेपाल अङ्ग्रेजी त हामीले जित्यौँ हो। सुशान्तजी, एउटा वारभित्र कति धेरै लडाइँ एउटा पक्षले जित्छ, कति धेरै लडाइँ अर्को पक्षले हार्छ। बुटोलको लडाइँ हामीले जित्यौँ, मकवानपुरको लडाइँ हामीले जित्यौँ। समष्टिगत रूपमा we lost the Anglo-Nepal war. It doesn't matter, it doesn't count तपाईँको the battles, whether you won or you defeated. तपाईँले बुझ्नुभयो कुरा हो। सुगौलीको सन्धि, नेपाल अङ्ग्रेज युद्ध नेपालको लागि कुनै पनि तपाईँको इज्जतको कुरा होइन यो। मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, थुप्रै लडाइँ हामीले जित्यौँ नि त त्यो भित्र, थुप्रै लडाइँ हामीले हार्यौँ नि त्यो भित्र। Ultimate outcome was the Sugauli सन्धि। We lost आधीभन्दा बढी भूगोल हामीले तपाईँको गुमायौँ नि। यहाँका इतिहासकारले 1/3 भन्छन्, यिनीहरूलाई के थाहा छ हाम्रो लडाइँ के अरे जमिन गङ्गासम्म थियो। गोरखपुर पुग्नलाई 6 कोस मात्रै बाँकी छ हाम्रो सिमाना गोरखपुरको पनि, त्यो डकुमेन्टहरू छ नि त हामीसँग। हावाको भरमा 1/3 भनिरहेको छ भन्दाखेरि सुशान्त चाहिँ त्यो जमाना थियो, कसैलाई गाली गरेर हुँदैन, नेत सबैको राम्रो थियो, तर लडाइँ चलाएको मान्छे, लडाइँ लडेको मान्छेले त्यो लडाइँ घोषणा गरे भए त्यसको रिजल्ट अर्कै हुन्थ्यो। म पछि कुरा गर्नेछु।